पैसा चाहिँ के हिसाब गर्नु पर्दैन यहाँ?
तिमीले देखेको तिमीले
किन देखेँ नि? यहीँको यही घर हुने मैले देख्दिनँ।
झगडा गर्न नगर्नु चाहिँ राम्रो त
म यहीँ घर हुने मान्छे देख्दिनँ।
त्यस्तो मान्छे किन गएनौ त भाउजू?
समूहबाट मेरो समूहमा थाप मलाई लाउन लाउने 1 लाख ल्याएर राति राति पार्टी गर्ने मैले देखेको प्रुफ छैन के मसँग, त्यति हो मेरो गल्ती।
निकालेको ऋण
म सानो थिएँ।
ल प्रुफ देखाउन त।
म प्रुफ थिएन, म सानो थिएँ, प्रुफ थिएन र मात्र हो। प्रुफ छैन र मात्र हो।
यही ऋणमा एक लाखको नदिए पनि जति पर्छ 1 लाखको कति ब्याज त्यसमा उ गरेर त्यति बनाएको छ, त्यो भन्दा त्यो 1 लाखको उ गरेर मेरो दाइहरू पैसा यसले तिर्नुपर्छ।
हामीले तिरेको रकम यो हो।
1.5 लाख पऱ्यो कि हिसाबमा? 2.5 लाख भनेको होइन र? 1 लाख घटाएर 1.5 लाख पऱ्यो।
2.5 लाख भनेको 1.5 लाख उसकै फ्यामिली चलाइरहेको।
माया गर्छु,
शान्त भइदियो, बाहिरबाट शान्त भइदियो, कुरो बुझ्दै तिमी यहाँ मेन
कुरो फाइनली भन्नु लाग्छ कि अब?
सबै मिलाएर पैसा नदिएको भएर उसले डबल डबल गरेर त्यत्रो बनाइदिएर यिनीहरूको जग्गा गयो अहिले। अनि लाखो खर्च त गर्नु पर्यो नि त, जति नै लाए पनि।
1.5 लाखको कति भयो?
अब कति पर्सेन्ट हो के हो हेर्न पर्छ कि बाबु?
हेर्नु पहिला त्यो कागजमा हेरेर यिनीहरूले कति दिनुपर्छ, यसले कति दिनुपर्छ त्यो हिसाब गरिदिनु।
बत्तीहरू सब हेर्नु, डेटहरू हेर्ने।
हामीले तिरेको यो
सुरुदेखि पढेर सुनाइदिनु ल, एकछिन नबोल्नुहोस् है।
लिखितम धनी साहुकार वीर विकको नाति मैतलाल विकको छोरा मेघाली गाविस वार्ड नम्बर 8 हाल जी भरतपुर 27 बस्ने वर्ष 48का भक्तबहादुर विक आगे धने बेहोरणी आसामीका नाम बन्दे सार्कीको नाति नरबहादुर सार्कीको छोरा यो भन्दा नि अब दाजु, हामी 3 दाजुभाइले तपाईँ साउसँग घर खर्च गर्न र चानचुन ऋण तिर्न मासिक रु 8 लाख हो, 8 लाख अक्षय रुपियाँ 8 लाख मात्र लिएको ठिक साँचो सदर हो।
नबोल्नु, नबोल्नु।
उक्त रुपैयाँ तपाईँ साहुलाई आजको मितिले एक महिनाभित्र अर्थात् 2077 साल 7 महिना 11 गते भित्रमा बुझाउने छौँ। 77 भित्र बुझाउने त्यो त म्याद नागिसकेको छैन।
गाह्रो भएको।
तोकिएको समयमा तपाईँ साहुलाई खुमबहादुर तपाईँ साहुको हाम्रो घर के हो यो रहेका हल जाए जेठा सम्पत्तिबाट असुल उपर गरिदिनु होला। फरक पर्ने छैन, फरक परेमा ऐन नियम अनुसार सौला बुझौला। मनी यो तम्सु लेखाइ के हो फड्के किनारामा उल्लेख भएका साक्षीहरूको रबरमा रकम बुझी दायाँ बायाँ सही हिसाब गरी तपाईँ साहु भक्तबहादुर विकलाई दियो। इति सम्बत 2077 साल असोज 11 गते रोज एक समय भनेर भन्नुभयो है। यो चाहिँ नि रहेछ होइन।
साँच्ची
साँच्ची नामहरू कस कसको छ? सिग्नेचर
साक्षीहरू जिल्ला तनहुँ शुक्ला गण्डकी नवलपरासी 4 बस्ने वर्ष 30का भुवन सुनार, धनबहादुर विक, शनिश्चर महतो अनि धनपति भट्टराई हुनुहुँदो रहेछ है लेखक चाहिँ।
सिग्नेचरकै साँच्चीमा
यहाँको
त्यो त सही हिसाब गरेको।
पढेँ के त्यो राजुहरू अहिले भने मैले
त्यो पछि बनाएको कागज कि ऋण तिर्ने।
यो उसले फुकुवा उसलाई हामीले जग्गा पास दिने बेला उसले चाहिँ हामीलाई चाहिँ भरोसा नगरेर उसले यो हामीलाई साइन गराएको।
अहिलेको उसमा तपाईँहरू बुझ्दै जाँदाखेरि तपाईँहरू रनिङ ब्याजले एक त पैसा निकाल्ने नै थिएन होइन, यो बिजनेस व्यापार गर्ने मान्छेहरूको लागि ठिक थियो। तपाईँहरू निकाल्नुभयो, कमसेकम कम बुझ्नु भयो भए एकचोटि के गर्ने भने तपाईँले नतिर्ने भने अर्का खाएपछि तिर्नु पर्थ्यो। सरकारी नियम अनुसारले तपाईँले पैसा फिर्ता गर्नु पर्थ्यो, तर तपाईँले कमसेकम एकचोटि भन्नु भएन। स्वयं जग्गा धनी उहाँहरू हुनुहुन्छ, हेर्नु है, जग्गा राखेको शुद्ध उहाँलाई थाहा छैन भन्नु आफैलाई भन्नुहुन्छ फेरि।
तिनवटा दाजुभाइलाई थाहा छैन अरे।
जग्गा राखेको उहाँलाई थाहा छैन, जग्गा कारोबार बाहिर गर्नु भएको छ। अब हेर्नु यहाँ साँची मैले त्यही भएर नाम पढ्नु लाग्यो, साँची को रहेछ, यहाँको नजिकको कोही त हुनु पऱ्यो नि त। त्यो हेरेको साँचीको यहाँको पनि छैन, तपाईँ तनहुँतिरको मान्छे छ।
दाजुभाइ पनि थाहा नदिकन निकालेको पैसा।
अहिले ऊ त पीडित भयो भने उसले त भन्न पायो त, उसको त सम्पत्ति उसको बस्ने बासै उडिसक्यो, उसले त भन्न पायो।
3 महिनाभित्र तिर्छु भन्नुभयो।
मैले भने 50,000 अर्को चाहिँ तमसुक पनि छ के बाबु, सत्य कुरा बोल्नुपर्छ। मैले तपाईँहरूलाई झगडा गर्नु भने होइन, अर्को एउटा तमसुक छ, बगाइ त तपाईँहरूको चाहिँ आफ्नै उसको तमसुक छ। मैले चाहिँ किन भन्दा म कसैलाई पनि कृत हुने कसैलाई चाहिँ पारा गर्दिनँ। तपाईँहरू मिल्नुहोस्।
यसले निकाल भनेको जति सम्पत्ति यसले तैँले आफ्नो बालबच्चा हो, यसले चाहिँ निकाल भनेको जति चाहिँ टोटल यसले निकाल भनेको जति
यो निकाल्नु भयो 8 लाख होइन, अनि यो के को लागि निकाल्नु भयो भनेर तिर्यो होइन, तिर्यो।
हो नि त, हामीले तिरेको दिएर
यो के को तपाईँले आफ्नो तिर्नुभयो कि यसको ऋण तिर्नुभयो कि होइन?
घर खर्चको लागि
ठिकै छ।
घर खर्चको लागि।
सुन्नु सुन्नु, यो निकालेर यसको ऋण तिर्यो भन्ने प्रुफ के छ त नि?
होइन, सुन्नु न, यो निकालेर हाम्रो ऋण तिर्ने भनेर भन्न खोजे होइन, उहाँहरूले चलाइदिएको ऋण हाम्रो जग्गा जाने भयो भनेर हामीले आफ्नै जग्गा दिएर हामीले चाहिँ
तपाईँलाई कपडा किनिदियो कि किन्दिनँ?
कपडा किनिदियो थियो अरे उसले।
पहिले किनिदिनु होला, त्यो केही भएन होइन। अब फाइनल कुरो गरौँ कि अब।
मसँग जुन बेला पैसा थियो, जुन बेला मैले दिन सक्छु, उसले 1 रुपियाँ दियो भन्थेन, आफ्नो आमालाई पनि कि उसले 1 रुपियाँ दियो भन्थेन। दियोलाई मैले दियोर गएर मसँग पैसा माग्दाखेरि मैले कहिले छैन भन्दिनँ कि 1000 रुपियाँ ल्याउनु भाउजू, अहिले यस्तो ल्याउनु भाउजू, म एयरफोन किन्न जान्छु भने मैले कहिले गर्दिनँ।
तँलाई कहिले दिएको र पैसा?
यो मिटर ब्याज हो?
यो पैसा हेर्नु ल, घर उता राख्नु।
तपाईँले मलाई कहिले पैसा दिनुभयो भाउजू?
हरियो पैसामा भएको।
अनि पैसा निकाले ठिक छ, सही हो, निकाले गयो कहाँ भन्ने कुरो भयो कि।
म आफ्नो तरिकाले हिँडिरहेको।
2.5 लाखमा 1.5 लाख त उसकै फ्यामिलीले चलायो भने त्यो 1.5 लाखको साउ ब्याज त उसकै फ्यामिलीले तिर्छ नि, त्यसलाई थाहै छैन त।
मैले तिमीलाई कहिले पैसा
बरु ल बाँकी 1 लाखको चाहिँ त्यो कहाँ गएर त्यो यसले पनि तिर्छ नि। 1.5 लाखको साउ ब्याज उसको फ्यामिलीले तिर्ने होइन, उता लगेपछि त्यसलाई थाहै छैन दिएको।
200-300 हजार हजारको हिसाब, अब एक एकको हिसाब भयो नि त यहाँ।
तपाईँले रातभरि बसेर पार्टी खाएर
चढाउन जान गएको फुपू भनेर त मैसित भनिन्छ। 3 महिना 3 दिन धाएर लाल पूर्जा
लाल पूर्जा लगाएर राखेर ऋण लिएको, लाल पूर्जा धनीलाई थाहा सुन्नु हो नि।
क्याच हो। यो पोइन्ट अलिक क्याच हो।
भन्दाखेरि जे भए पनि कुरो बुझेर थाहै भएर काम गरेर बस्नुपर्छ। छोराछोरी दुई भाइ चाहिएका तिनै हुन् होइन, दुई भाइ छोरा छन्, दुःख सुख गरेर उतारो नि उसले पठाउने काम गरेर ती त बिरुवा हुन् नि, उसको बकैना बिरुवा हुन् तिनी, तिनका जरा कसरी पानी हालेर हुन्छ कि माटो हालेर हुन्छ कि तिनलाई जगाउन पर्यो नि, तिनलाई खनेर फालेर त मरिहाल्छ नि त।
मैले एउटा कुरो यहाँनिर यो नबुझेको कि उसले 50,000मा निकाल भनेर भनेको छ भने छ, समूह पनि गएर 50 निकालेको छ, समूहबाटै निकालेको छ, फेरि गएर ब्याङ्कमा पनि अब आफ्नो माइतीको चाहिँ बस्ने बासै उडाउने गरी निकालेको छ होइन। गल्ती अब कसको त्यहाँनिर हेरिदिउँ न।
निकाले
होइन, एक ठाउँमा निकाले ऋण तपाईँलाई आमा यहाँबाट नारायणघाट जानुपर्ने छ, तपाईँले सिर्फ 100 भाडा तपाईँलाई लाग्छ भने तपाईँले 100 नै दिनुहुन्छ नि त, 200 तपाईँले जबरजस्ती 200 लिनुपर्छ भने दिनुहुन्छ त? हो, 100 नै दिनु। खाँचो घरमा 50 चाहियो भने उता 2.5 पनि निकाल्ने, उता 50 पनि निकाल्ने, के कति कारणले निकाल्यो? यदि त्यो घरमै खर्च अति आवश्यक परेको थियो, निकाल्नु थियो भने निकाल्यो होइन, निकालेको थियो भने आज घरको स्थिति त्यो छ, घर एउटा छाइएको छैन, 15,000 एक ठाउँमा चाहिँ निकालेर दिनु है म दिन्छु भनेर जेलले त्यही 15,000 पनि अहिलेसम्म नतिरिया रहेछ।
निकाले कहाँ भन्ने कुरो भयो।
यो त्यही त मैले त्यो भाउजूको 15,000 पनि अहिले नतिरे भने अहिले बल्ल मैले बुझेँ कि होइन, त्यत्रो पैसा चलाएर हिँडिसकेपछि कमसेकम त्यो तिर्नु त पर्छ त।
उसले भनेअनुसार 1.5 लाख आमालाई दियो भने काली चाहिँ त विदेश गएपछि कति वर्षमा
भयो थियो।
के थाहा, 1.5 वर्षसम्म बस्यो हो।
1.5 वर्ष मैले भने, मैले तपाईँलाई मैले पहिले भने नि, यसलाई विदेश जाने मान्छेलाई नलग्नु, यदि यसले दिएन भने म तिर्ने भयो तपाईँलाई मैले पछाडिबाट मैले भनेर पठाएर बाउसँग पठाइदिएँ हो नि त। त्यही त, त्यही ऋणलाई हो कि यहाँ चलखेल गर्दा गर्दै अब अहिले त दुनियाँ भयो कि अब सबैले बुझ्नुपर्ने कुरो कि पैसा झिकेर खर्च भयो, हो, केमा खर्च भयो? घर खर्चमा भने उसले पठाएको पनि त पैसा त घरमै खर्च भयो होला नि। ब्याङ्कको ऋण त्यत्तिकै, समूहको ऋण त्यत्तिकै।
पैसा पठाएन।